अण्डा थुक्पा खान लागेको साथीहरू। मैले चाहिँ आज 6वटा अन्डा पकाइदिएको। अन्डा छ नि त थुप्रो मेरो साथीहरू, मतलब पोथी मेरो यता चाहिँ यो राम्रो, यसको चाहिँ चारो राम्रो हुन्छ क्या साथीहरू। उता पनि त्यो कटहर पाएछ, खस्नु लागेछ, तिर्नु सकिँदैन होइन। कटहर उतो पाकेर ऊ खस्नु लागेछ। औ चारो पकाउँदैछु साथीहरू म चाहिँ, चारो ल्याएर पनि। हेलो हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूले आजको मेरो नयाँ भिडियोमा। अनि सदा जस्तै आज पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ बिहानको कति बज्यो त फोनमै हेर्नुपर्ने हुन्छ। अहिलेको जमानामा घडी नै लाए पनि घडी हेर्ने चलन छैन, फोनै हेर्नुपर्छ। घडी हातमा घडी भए पनि होइन, तर अहिले चाहिँ मैले लगाएको छुइनँ। अहिले चाहिँ 8 बज्न लागेको छ साथीहरू, 10 मिनट बाँकी छ। अनि मौसम चाहिँ भन्नुहुन्छ यस्तो कुल छ कि हेर्नु न, दाउरा त मेरो यहाँ बाहिर भिजेर यस्तो बिजोगमा चारो पकाउनु पर्छ, त्यस्तो दाउरा। आया लु मरो, यो तारले घोचेर मारो, ओहो पाल पारो क्या हो। अनि दाउरा यस्तो छ हेर्नु न, धन्न बलिरहेछ। त्यो बिजोग गरी चारो पकाउँछु नि म साथीहरू होइन। बर्खा त मेरो लागि एकदम डेन्जरसै हो नि, के गर्नु। तारले यहाँनिर घोच्यो मारो। अनि म चाहिँ बिहानैदेखि यो चारो खोजेँ, त्यता चारो त थुप्रो छ नि त आजभोलि, पिँडालु थुप्रै टन्नै रोपेको छु, पिँडालु सिँडालु के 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 पालुङ्गो सालुङ्गोहरू हालेर पकाइरहेको छु। अनि बिहानदेखि पकाएको हेरौँ न, 5-6 बजीदेखि होला सायद, 6 बजी अहिलेसम्म यो उम्लेको पनि छैन हेर्नु है, देख्नु है यस्तो छ कि मौसम भन्नुहुन्छ भने त ओ my God क्या कुल छ, यस्तो शीतल छ कि, नत्र भने अहिलेसम्म यहाँनिर पसिना लुकुम भइसक्यो। तर यहाँ चाहिँ अहिले चाहिँ यता आगोमा बसेर पनि ठिक ठिकै त्यस्तो गर्मी भएको छैन, यस्तो छ मौसम। त्यही हो साथीहरू। अनि आज चाहिँ ठ्याक्क कहिले टाइम चाहिँ कहिले भन्नुहुन्छ नि, 30 गते रहेछ, असार 30 गते, अनि 32को महिना रहेछ योचोटि चाहिँ होइन, 32को महिना असार 30 गते। अनि हाम्रोतिर चाहिँ अहिले मकैहरू खासै भाँचिएको छैन, मतलब आधी उधी भाँच्दैछौँ, कोही कोही पाकेको छैन। अनि कोदो अब मकै सकेपछि सबै उठाइसकेपछि कोदो रोप्नु पर्ने हुन्छ साथीहरू होइन। यो बर्खा चाहिँ मलाई साह्रै दिक्क लागेर आउँछ हो गाँठे, काम बेसी हुन्छ अलिक बर्खामा, अरू बेला त काम हुँदैन नि साथीहरू होइन। अनि आजभोलि चाहिँ बेसी काम हुन्छ, तैपनि आजभोलि गरेर नै त पछि खान पाइन्छ भन्ने पनि हो। यो सुँगुर चाहिँ त्यो एकदम कान हल्लाउँछ, सबै सबै हिलो छिट्छ क्या मलाई नै, त्यसलाई त म त। अनि यस्तै छ साथीहरू। अनि मेरो आजको दिनहरू चाहिँ एकदम कस्तो बित्छ, मौसम यस्तो मौसममा म के काम गर्दो रहेछु त्यो चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरेर थाहा नै पाइहाल्नुहुनेछ। त्यसको लागि भिडियो अन्तिमसम्म हेर्नु होला है त। पानी पर्दैछ साथीहरू, पानी पर्दैछ, के गर्ने होला त? अब मलाई कसरी घर जानु, म मुन्टा टिप्दै जानु पर्यो भने गएर न पानी पर्दैछ। यो पानी चाहिँ भन्नुहुन्छ भने साथीहरू 3 दिन भयो कन्टिन्यू नन स्टप परेको साथीहरू, भन्नुहुन्छ भने 3 दिन त नन स्टपै परेको भयो, तर अरू बेला नि अलिअलि परिरहन्थ्यो एकछिन छिन। अनि 3 दिन चाहिँ भयो नन स्टप परेको। अरू हामी त मान्छे मतलब भएन, वस्तुहरू सुँगुरहरू पनि यसो चारो सारो यसो पिठो सिठो दिउँला। यो बाख्राहरू छ नि, बाख्राहरू चाहिँ हाम्रो बबाल भइरहेछ, मतलब तिनीहरूलाई चाहिँ धेरै गाह्रो भइरहेछ। अब यस्तो पानी पर्छ तिनीहरू निस्किँदै निस्किँदै खोरदेखि बल्ल बल्ल निस्किँदै जङ्गलमा पुरै फर्केर आइहाल्छ। अनि तिनीहरू अब थोरै भए पो घाँस काटेर पनि लगाइदिनु, फेरि यस्तोमा त रुख पनि सबै चिप्लो हुन्छ, घाँस काट्न पनि हामीलाई नि अल्छी लाग्छ होइन। थोरै भए त अल्छी नै लाग्यो भए पनि काटेर लगाइदिन्थ्यो होला। अब धेरै बाख्रा छ, तिनीहरूलाई घाँस काटेर लगाइदिने नि उ भएन। यो पानी के भन्नु, पानी अब बेलै हो होइन, त्यसमा पनि भन्नु के नै छ र, प्रकृतिले हामीले के नै भन्न रोक्न सकिन्छ र होइन। तर कस्तो धेरै पानी परेको भन्नु चाहिँ खोजेको साथीहरू, त्यही हो। घाम लाग्दाखेरि पनि कति घाम, मान्छेले चाहिँ हुन त के गरे पनि सन्तोक चाहिँ हुन्न, तैपनि मान्छे जतिको उयो त को हुन्छ र, मान्छेले सपोज केलाई पनि जस दिँदैन। घाम लाग्यो भने कति धेरै घाम, पानी पऱ्यो भने कति धेरै पानी।
त्यही साथीहरू, चारो पाकिसक्यो साथीहरू होइन, तर पानी रहेको छैन क्या, सिमसिम परि नै रहेछ। चारो पाकिसक्यो, घर जानुपर्ने हुन्छ, पानी रोकिँदैन। लाइटर यहाँ राख्नुपर्ने हुन्छ, नत्र पड्केर जान्छ। फेरि पड्किन्छ त, अस्ति पनि पड्केर गयो एउटा लाइटर। छानामा यस्तरी सिउरिनु पर्ने हुन्छ। आरी लानु कि नलानु, के गर्नु होला? खाया पोलो पानी परि नै रहेछ। हेर्नु न, अब यस्तो छ है, मुन्टा अलिकति टिपेर लानु पऱ्यो भनेको। तल्लो तल्लोतिर छ त नि, यस्तो यो झाडी फारेर जानै म सकिनँ ल। पानी परि नै रहेछ कन्टिन्यू। सर्पहरू हुन्छ र नि साथीहरू आजभोलि त। अस्ति यत्रो ठुलो न ठुलो सर्प देखेर मैले त झनै बेहोस भएर मरिनँ। यस्तो छ है। यसका बाजे। यति भए पुग्छ पनि। मौसम हेर्नु साथीहरू, यस्तो छ। मुन्टा पनि हेर्नु, मौसम पनि हेर्नु, यस्तो छ कि हो। पानी त नन स्टप परेको परे भाइ। साथीहरू, अहिले चाहिँ म खानासाना पकाएर, खाना भन्दा पनि आज मैले के खाने निर्णय गरेँ भने, निर्णय भन्दा पनि पाकि नै सक्यो। यो चाहिँ थुक्पा, यो चाहिँ आज मुन्टाको सुप क्या साथीहरू, हेर्नु न। हतार हतारमा गेडागुडी नि भिजाइन छु हिजो, बिर्सेछु। अनि मुन्टाको सुप अनि अन्डा थुक्पा खान लागेको साथीहरू। मैले त आज 6वटा अन्डा पकाइदिएको। अन्डा छ नि त थुप्रो मेरो साथीहरू, मतलब पोथी, मेरो पोथीहरूले थुप्रो अन्डा पार्दैछ। मेरो भन्दा फेरि मेरै अन्डा भन्नु होला, त्यस्तो होइन साथीहरू, मेरो पोथीहरू थुप्रै अन्डा पार्दैछ। अनि अन्डा कति धेरै छ, त्यही भएर आज अन्डा खाइदिनु लागेको साथीहरू। तातो तातो मुन्टा र थुक्पा पनि कसैले खान्छ भन्नुहुन्छ होला, म खान्छु साथीहरू। मिठो लाग्छ, मिठो पनि छ। गर्मी छ साथीहरू, बिहान चाहिँ पानी पऱ्यो, अहिले चाहिँ अलिअलि घाम लागिरहेछ।
साथीहरू अहिले चाहिँ कति बजे हो भन्नुहुन्छ भने 1 बज्न लागेको छ। अनि अहिले चाहिँ म डोको बोकेर फेरि बारीतिर आएको छु। बिहान पनि आएको थिएँ नि त मकै भाँच्नु, बिहान चाहिँ अलिक त्यो घाम लाग्ला लाग्ला जस्तो भएर मकै भाँच्न आएको थिएँ। त्यो चाहिँ मैले भिडियो बनाइनँ किनभने म हतारमा थिएँ, फेरि फोनमा चार्ज थिएन, मैले चार्जमा छोडेको थिएँ कि साथीहरू होइन। अनि अहिले चाहिँ चारो लिन आउँदैछु। यहाँ तल पिँडालुको बारी छ नि त, हाम्रो चाहिँ बारी यतै छ प्रायः जसो। अनि पिँडालु बारी छ यहाँ तल, पिँडालु दाम्चा लिन आएको। आज त मैले नबिर्सिकन यो बुट लगाएको क्या, गमबुट लगाएको साथीहरू। बिर्सिन्छ नि त जहिले, बर्खामै लाउनलाई किनेको छ खासमा साथीहरू। प्लास्टिकको जुत्ता पनि छ अनि यो गमबुट पनि छ, तर म बिर्सिहाल्दो रहेछु। अनि त्यो टुसुक्क हुन्छ सजिलो, अर्को चप्पल त्यो टुसुक्क छिरायो चल्दिहाल्यो। अनि त्यही भएर यिनीहरू चाहिँ रहेको रहेको। अनि यिनीहरूको काम के त फेरि होइन, त्यही भएर लगाएको नबिर्सिकन। यो लाउँदाखेरि चाहिँ त्यो अर्को चप्पल लाउँदाखेरि अघि बिहान यस्तो अप्ठ्यारो भयो नि, उकालो निस्किनु पऱ्यो भने त्यो चिप्लो हुन्छ नि त, पानी परिरहन्छ, चिप्लो भएपछि त्यो चढ्नै नदिने। अनि ओह्रालो झर्नु पऱ्यो भने सिधै खुट्टामै छिर्दिने। बिउ साथीहरू, कोदोको बिउ चाहिँ मेरो बिउै मैले छरेको। 1 2 3 तल सानो सुर्का सानो सानो यति बिउ रोपिसक्नु पर्ने हुन्छ म एक्लैले साथीहरू। ए कोदोको बिउ अनि त्यस्तो हुन्छ, त्यही भएर सम्झिँदा सम्झिँदा गरेर बुट लगाएर आएको। यो सजिलो हुन्छ कि यो चाहिँ चिप्लिँदैन पनि, के अरे चिप्लो भएर सुल्तै पासुलामा पनि छिर्दैन, त्यस्तो क्या साथीहरू होइन। ओहो, अहिलेको मौसम चाहिँ कुल छ, पानी परेको छैन। बिहान चाहिँ अलिअलि घाम लाग्ला लाग्ला जस्तो भएको थियो, अनि अहिले चाहिँ कुल छ, घाम पनि लागेको छैन, पानी पनि परेको छैन अहिलेसम्म, गुमुक्क छ। यस्तोमा चाहिँ बेसी गर्मी हुन्छ क्या साथीहरू। कि त घाम लाग्नु पऱ्यो, घाम लाग्यो भने अलिअलि हावा आउँछ, कि त पानी पऱ्यो भने त अभियसली शीतल त भइहाल्छ। अनि यसरी गुमुक्क भयो भने चाहिँ हावा आउँदैन एक थोपो, अनि गर्मी हुन्छ साथीहरू, यस्तै छ। मैले चाहिँ साथीहरू भारी नै पुऱ्याइसकेँ र बोकी पनि सकेँ पिँडालु। यता चाहिँ यो राम्रो, यसको चाहिँ चारो राम्रो हुन्छ क्या साथीहरू। उता पल्लोपट्टि चाहिँ त्यो अर्कै खालको छ, यो चाहिँ अर्कै खालको पिँडालु हो, पिँडालु पनि खालको। यो चाहिँ चारोको लागि नै मैले रोपेको, खानाभन्दा पनि यिनीहरू चाहिँ पिँडालु त अब त्यस्तो विधि खासै खाइन्न। यसको चाहिँ मिठो हुन्छ, अर्को पनि मिठै हुन्छ तर त्यति ध्यान दिन्न नि त, खासै खाइन्न। यसो पाकिहालेछ भने खाइहालेछ, नत्र चारोकै लागि रोपेको हो। यहाँ कटहर पाएछ साथीहरू, हेर्नु न, त्यो कटहर पाएछ, खस्नु लागेछ, तिर्नु सकिँदैन होइन। कटहर उतो पाकेर ऊ खस्नु लागेछ, ऊ फुटेर एकछिनमा भ्यातल्याङ खसी झर्छ नि यो त पाकेपछि त साथीहरू। ऊ कटहरको बोट, कटहर पाकेको छ। म चाहिँ बोकेर जाँदैछु पनि घर साथीहरू, गएर पकाउनु पर्ने हुन्छ अनि मकै बनाउनु पर्ने हुन्छ, केलाउनु पर्ने हुन्छ। मुन्टा थुप्रो थियो यहाँ, गट्टा फल्छ कि भनेको फल्दैन होला है। यता चाहिँ नसप्रेको बिरालु, सानो सानो नसप्रेको। अझ त गाडी छ क्या साथीहरू यस्तो। म त पसिना त बाबै हिँड्ने कुरै छैन, पसिनाको त कुरै नगरौँ न अरे नि त। खलखले पसिना आइरहेछ। चारो पकाउँदैछु साथीहरू म चाहिँ, चारो ल्याएर पनि। अहिले चाहिँ घाम जस्तो लाग्ला लाग्ला जस्तो भएर चाहिँ यत्रो आगोको रापमा बस्दाखेरि त म त तर बस्नुपर्छ, कराइ छ साथीहरू होइन, बाध्यता छ, मतलब बाध्यता सुँगुरै पाल्नु पऱ्यो, बाध्यता चाहिँ छैन, तर अब पालेपछि त पकाउन त बाध्यतै पऱ्यो नि त होइन साथीहरू। सो त्यही हो, घरिघरि आफै नै जोसिन्छु पनि साथीहरू होइन। त्यही हो, तपाईँहरूले नि भिडियोमा देख्नुहुन्छ। म यो लाठी यस्तै हो क्या साथीहरू, लाठी म लठेपी यस्तै हो, आफै जङ्गिन्छु घरिघरि, आफै रिसाउँछु, फेरि आफै खुसी हुन्छु। मलाई भगाउने मान्छे नि कोही छैन।
मलाई त फकाउने मान्छे कोही छैन, म त दोकानमा गएर आफै नै चक्लेट किनेर खाएर फकिन्छु भनेर भने जस्तो भइहाल्यो नि। त्यस्तै हो साथीहरू, पसिना खलखल लगाइरहेको छ। यो भाटै भाटा हालिरहेको छु मैले चाहिँ, बाँसको दाउरा। अनि अलिक बल्दैछ, यो बलेर सकेर घर जानुपर्ने हुन्छ। घरमा नि काम छ मेरो हल्का फुल्का आज चाहिँ। ओ सरी, गर्मी छ। अहिले चाहिँ साथीहरू मकै बनाउने कार्यक्रम भइरहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ मकै, मकै गाह्रो छ हौ। मकै पनि खासै फलेन, तै यतिको फलेर पनि फलेन भन्नु त अब नहुने हो, तैपनि मान्छेको एक्सपेक्टेसन धेरै हुन्छ नि त, अब कत्रो फलेर खाउँला भन्ने हुन्छ। सोचे जस्तो त कहाँ हुन्छ त, जे कुरा पनि सोचे जस्तो त हुँदै हुँदैन साथीहरू, होइन? त्यही हो, सबै चिलाएर खसेलाले, खसेला भनेको यो मकैको उसको हो। मेरो छोरी पनि सुतिरहेको छ त्यहाँ, घरिघरि झिँगा धपाउँदैछु मैले। अनि उतापट्टि पनि मकै बनाउनु हुँदैछ पल्लोपट्टि, म यतापट्टि बनाउँदैछु कि। पहेँलै पहेँलै मकै, पहेँली मकै।